तङ्लाएर गयो भन्दा ए दर्शक नै भन्नु बिर्सिसकेछु।
उता कस्तो प्रिटी रहेछ क्या।
धरानमा छोडिदिनु। हेलो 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 दर्शन, नमस्ते दर्शकवृन्दहरूलाई। अनि अझ म जाँदैछु बेलबारी भयो, अनि उता पथरी साइड पनि जानुपर्ने छ, मेरो काम छ, एउटा मान्छेलाई भेट्नुपर्ने छ क्या। को मान्छेलाई भन्दा चाहिँ तपाईँहरू भिडियो हेर्दै जानु, तपाईँहरू देखिहाल्नुहुन्छ। अनि मेरो यहाँ घोडा चाहिँ लास्टै फोहोर भइरहेछ, यसलाई सफा गर्नुपर्ने, मैले सफा पनि गरेको छुइनँ, लास्ट अल्छी भएको छु। यस्तो पो छ त हौ। अब अलिअलि टकटकाइकन जानुपर्ने हुन्छ, अब ढिलो नगरिकन ट्याक्क पारामा स्वाट्ट बाई बाई, अहिले भेटौँला। ल दर्शक यहाँ हेर्नु सक्नुहुन्छ बेलबारी हो। अनि बेलबारी चाहिँ पहिला बसेको है म, कति एक वर्ष जति बसेँ होला। अनि यहाँ त्यो के अरे यता बेलबारी यता के अरे उयो आउने पथरी आउने ठाउँमा चाहिँ पुरा डेभलप भइरहेको रहेछ कि बाटोहरू। हेर्नु न। अनि यहाँ मलाई कस्तो रुवाइदियो यार, आँखामा धुलो बसेर यस्तो गरेर कुदाएर आएको नि त। अनि साथी आउँदैछ, अनि साथी आउँछ, अनि आइसकेर फेरि पथरी जानुपर्ने हुन्छ। भोक लागिसक्यो यार, खानै नखाइकन हिँडेको, के गर्दा के गर्दा ढिलो भइहाल्यो। अनि तपाईँहरूलाई एउटा सूचना दिनु चाहेँ, यताको बाटो चाहिँ धेरै बिग्रेको छ है, डेभलप हुँदैछ क्या, बिग्रिरहेछ भनौँ न। राम्रो छ, राम्रो छ, डेभलप हुँदै गर्छ, अझै राम्रो हुँदै गर्छ। अब यहाँ साथीलाई पर्खिनु पर्ने हुन्छ, अनि त्यसपछि जानुपर्ने हुन्छ। ल साथी आएर भेटौँला है।
त्यहाँबाट बिजोग भएर यहाँसम्म
ताप्लेजुङ जानुलाई कति लाग्छ?
हजुर,
ताप्लेजुङ जानुलाई कति लाग्छ?
ताप्लेजुङ होइन, तेर्थुङ।
ए तेर्थुङ,
तेर्थुङ धरानबाट बसबाट 600 भन्छ।
600 लाग्छ। धरानसम्म जानुहुने होइन त? मसँग पनि पैसा छैन हौ, 200-300 मात्रै होला। म तपाईँलाई यो धरान जाने बससम्म छोडिदिन्छु, बुझ्नुभयो? म त अहिले धरान गएको होइन, नत्र सँगै बाइकमा लगेर जानुहुन्थ्यो कि। म धरान गएको होइन नि त, उता पथरी गएको हो नि त। बस चाहिँ चढाइदिन्छु। अनि मसँग त्यति धेरै पैसा छैन, यो 100 चाहिँ बोकिराख्नु होइन, थपथाप हुन्छ क्या, थपथाप हुन्छ। अनि बसमा गरिदिन्छु, अनि त्यहाँ गएको 100 रुपियाँ लिन्छ, उयो क्या यहाँदेखि भान्सोकसम्म गएको 100 रुपियाँ लिन्छ, अनि त्यहाँदेखि चाहिँ जानु ल। ल आउनु, म चढाइदिन्छु। ल यता आउनु। अनि खानासाना खानुभयो?
अह, खाएको छैन।
भोक केही?
अह, त्यति त
भोक लागेको छैन?
होइन, हुन्छ अब।
खाजा खानुहुन्छ त? म खाजा खुवाइदिन्छु।
होइन होइन
हुन्छ? भोकै अनि किन हिँड्नु भएको भन्नु? खाजा खाने भए खाजा खाऊँ न त, यहाँनिर खाजा खाएर जानु हुन्छ।
होइन होइन, हवस् हुन्छ।
ल बस्नु ल, गाडी आउँछ। यता चाहिँ कता पुगेर आउनुभयो भन्नुभयो?
यता माथि यो तपाईँको यो माङ्सेबुङ भन्ने ठाउँमा।
माङ्सेबुङ?
माङ्सेबुङ यो रबीदेखि अलिक माथि।
अँ, छोराछोरी छैन तपाईँको बाजे?
दुईवटा छोरी छोरी हो, उता सिक्किममा छ, बिहा गरेर दिएको उता सिक्किममा।
ए सिक्किममा। ए ए धरानको गाडी खोज्नुपर्छ, कहाँको गाडी हो यो? विराटनगरको जस्तो छ। यो विराटनगरको गाडी हो जस्तो छ। यो गाडीमा होइन, उयो पर गाडीमा चढ्नुपर्छ ल।
हवस् हुन्छ।
धरान हो, विराटनगर हो। थाहा छ तपाईँलाई विराटनगर? विराटनगर थाहा छैन है, हराउँछ नि। यो धरान रहेछ ल, यहाँ धरानकोमा जानु ल।
हवस् हुन्छ।
ल मै भाडा तिरिदिन्छु, तिरिदिनु पर्दैन।
हवस् हुन्छ हुन्छ।
धरान कतिसम्म? 100 नै हो? ए हो, ल धरानमा छोडिदिनु ल। बाई गरौँ भनेको हेर्नै भएन। बाई। हाम्रो बाजे हाम्रो बाजे सुनिहाल्नु भयो होला, खोइ कहाँनिर जानुभएको अरे, काम भएन भनेर फर्किनु भएको रहेछ। अनि पैसा छैन अरे क्या बाजेसँग, त्यही भएर मसँग पनि थिएन, मसँग नि 300-400 त बोकेर आएको थिएँ, 200 चाहिँ दिएँ, या 200को चाहिँ पेट्रोल हाल्छु भनिकन कहाँ हो अब चढाइदिएँ। खोइ मलाई बोल्नै आएन हौ, फ्ल्याग खाने जस्तो भन्छ होला यार मान्छेले। त्यस्तो चाहिँ नसोच है केटा हो, धर्म कर्म हो, मनले मान्दैन, त्यही हो। खोइ साथी पर्खेको, साथी नै आउँदैन हौ, घाममा तताएर राखिरहेछ। ल यहाँ चाहिँ मेरो साथी आइसकेको छ दर्शकबिन, यहाँ म छु, अब जानुपर्ने हुन्छ। अनि तपाईँहरूलाई एउटा के रिक्वेस्ट गरेँ भने उहाँ बाजे धरानसम्मै जाने हो, हामी धरानेहरू त काइन्ड हुन्छौँ नि हो, धराने भनेको धराने हो क्या, धराने बासिन्दाहरू। अनि त्यसपछि इफ तपाईँहरूले त्यो बाजेहरूलाई देख्नुभयो भने चाहिँ हाम्रो धरानको काइन्डनेस देखाइदिनु होला दर्शकबिन सबैजनालाई है, धरानको काइन्डनेस देखाइदिनु होला। त्यो बाजेलाई 600 रुपियाँ अरे, ताप्लेजुङ कि तेह्रथुमसँग जानुको लागि 600 रुपियाँ। अब मसँग त थिएन, भएको भए त दिन्थेँ, छैन क्या, मैले नि 400-500 मात्रै बोकेर आएको थिएँ, 200 रुपियाँ दिइपठाएँ। अनि पेट्रोल हाल्नुपर्ने छ नि त मेरो पनि, त्यही भएर मैले दिनु सकिनँ, भएको भए त म अभियसली दिइहाल्थेँ। अनि तपाईँहरूले काहीँ उहाँ बाजेलाई देख्नुभयो भने चाहिँ प्लिज हेल्प गरिदिनु होला है उहाँलाई ल। त्यति भन्दै अब जानुपर्ने हुन्छ, त्यति भन्दै जानुपर्ने हुन्छ अब। ल यहाँ केटीहरू रेडी भइसक्यो, ल हामी चाहिँ हिँडेको है अब, पेट्रोल हालेर जाउँ है। कतिको हालौँ, 200को हालौँ, 200 नै त छ। अनि त्यसपछि त खलीभली सबको पैसा। ओ भुक्के भइसक्यो म। 200 मात्रै छ। खोइ त पालो आउँदैन क्या हो, साथी त गयो त सरर, मलाई देखेन कि क्या हो, गयो त। दाइ साथी छोडेर गइसक्यो। यता दाइलाई भनेको नि, हेर त झारिदिएको यस्तै हुन्छ क्या म्याका, यहाँ त जहिले यस्तै हुन्छ त म्याचले। धुलोले त्यस्तै यार, धरानदेखि नै धुलो खाँदै आएको, यहाँ पनि धुलो खानुपर्ने कि। आइया जिउ दुखेर यार। कहाँ हौ, कहाँ हो?
अब आउँछ, पत्री आउँछ। अझै छ नि उतै।
हो
अब एउटा पुल पर्छ अनि पत्री आउँछ। गएको छैनौ पत्री?
अह फर्स्ट टाइम हो, ढाड दुखिसक्यो यार। आइया
पख म अगाडि हिँड्छु।
ल राम्री राम्री साथी पछाडि लिकन हिँडिरहेछ। पथरी जाने ठाउँ हेर्नु सक्नुहुन्छ दर्शकवृन्द, पथरी जाने बाटो हो यो चाहिँ। आमामामा आँखाको त सेटी छानेर छ नि त नि धुलोले त। आमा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  के साह्रो उफ, धुवा फ्यालेको त्यस्तै हेर। उफ। ल यहाँ हाम्रो केटीहरू हेर्नु सक्नुहुन्छ, हाम्रो डम्बर कुमारी पनि हेर्नु सक्नुहुन्छ।
I am the bad bitch of पत्री बियो ग्यास न
यहाँ मलाई पर्पल ग्याङ, पर्पल ग्याङ।
गाइज। अनि उसलाई चाहिँ झोला ग्याङ म्याचिस रहेछ होइन। अब के लुट्नु जाँदैछौ तिमी, के लुट्नु जाँदैछौ?
बेबी तिमी ब्याड बिच तपाईँको भन्नु।
तर साँच्चै यता एकछिन म उसको भिडियो भन्दैछु कि ऊ त कस्तो प्रिटी रहेछ क्या, प्रिटी सबै थोक मिलेको छ, दाँत बाहेक।
आम्बो,
होइन अलिअलि टाढा रहेछ तर राम्रो।
मेरो दाँतको बिल्ला भयो। आमामामा, चोर जस्तो देखिँदो रहेछ नि त हो। यहाँ क्यामेरामा त के हो, आम्मा केटै दिएको यार, ट्याक्क केटा होइन आन्टी? ल अब भत्ताउला मान्छेले हेर्छ ल, नभन्नु न। अँ एकछिनमा आउँछ ल, अहिले देखाउँछु ल। ल है हिँड केटीहरू जाउँ।
उनीहरूलाई देख्यो भने त हाम्रो धरानी त ब्याड बिचेस फ्रम धरा।
बेबी तिमी ब्याड बिच।
साथीहरू
अब यहाँ अर्को डोन आए, बेलबारीको डोन।
उनीहरू चाहिँ बब्बाल गाइज।
यहाँ छ बेलबारीको डोन।
म तपाईँहरूलाई नि होइन धरानीको अनुहार नजिकबाट देखाउँछु ल।
नि ल अब चाहिँ यहाँदेखि हामी जानुपर्ने हुन्छ। उहाँ हाम्रो डम्बर कुमारी चाहिँ बाइक लिनु गइरहेछ। नाम पनि डम्बर कुमारी भन्छ, अलिक फनी फनी क्या, डम्बर कुमारी, डम्बर कुमारी।
इनो हौ इनो लिम्बू।
ल तिम्रो एसजेड होइन? एसजेड त हलुका हुन्छ, एनएस त ओभर हेभी हुन्छ यार। कहाँ गयो हाम्रो डम्बर कुमारी? अब जानुपर्ने हुन्छ यहाँदेखि दर्शकबिन, हेर्दै गरौँला मजाले है त। ल
Stay tuned.
ल यहाँ हाम्रो डम्बर कुमारीले एनएस कुदाएको हेर्न सक्नुहुन्छ। कहाँदेखि जानुपर्ने हो नि? यतादेखि हो।
अन्त मेरोमा एकजना चढ्नु न, भिडियो बनाइदिनु यस्तो मेरो भाइको। आउनु मेरोमा चढ्नु।
अच्छा त कति तातो हौ।
बनाउन आएन भने
अच्छा ल टर्निङ फर्काउनु पर्ने हुन्छ हामीले, किनभने यता होइन अरे उता अरे। ल हामी चाहिँ जाँदैछौँ है, जाँदैछौँ। पत्री मन पर्यो, पत्री मन पर्यो। यो पत्री कुन ठाउँ हो, कहाँदेखि जाने हो केही थाहा छैन। फेरि कहाँ हो कहाँ हो, सिधै अरे सिधै, अझै सिधै। यो कुन ठाउँ आइपुग्यो मलाई नै थाहा छैन है दर्शकबिन। सबै नौलो लाग्दैछ, के हो यहीँ आएको हो कि क्या हो हामी त?
यहाँदेखि यता यता डाँडातिर जानु छ, यता झुलुङ्गे पुल छ, यता डाँडा छ, कहाँ जाने?
डाँडा जाऊँ न।
डाँडा जाने
अँ कतिको टाढो
छैन, भ्यू टावर जाने?
हो? अँ
केही छैन भ्यू टावर,
अनि डाँडा जाऊँ न त भ्यू हेर्नु।
तर पनि भ्यू टावर जाऊँ ल।
डाँडा जाऊँ न, डाँडा भ्यू हेर्नु, भ्यू हेर्नु जाऊँ न डाँडा। कतिको टाढो भन्नु त?
छैन 5-10 मिनट,
छैन। ल 5-10 मिनट ल जाऊँ।
धेरै होइन, 5-10 मिनट एकछिन।
ल हामी चाहिँ भ्यू टावर गयौँ है। ल हिँड लु अगाडि। धरानदेखि धुलो खाँदै आएर होला, कस्तो गाह्रो भइरहेछ यार धुलोले। धुलो खाने नबानी भएर क्या बानी नभएको। कुन बोलो त हौ। ल हामी चाहिँ जाँदैछौँ भ्यू टावर के जाति भन्ने ठाउँमा। कुन बाटो गयो गयो हो कि क्या हो?
कता गयो?
खोइ राइट गयो कि लेफ्ट गयो? राइट गयो कि लेफ्ट गयो?
सिधै आएको थियो त।
कहाँ गयो कहाँ गयो हो? भ्यू टावर भन्दै थियो हौ।
आन्टी, दुईजना बाइकमा कुन बाटो गयो?
देखिनँ मैले अरे। साथी हाम्रो डम्बर कुमारी चाहिँ हराएको अवस्था दर्शकबिन। कुन बाटो गयो गयो, माथि नै गयो अरे, माथि नै गयो अरे, ओ माथि नै गयो अरे। अब माथि जानुपर्ने हुन्छ हामी पनि। अनि त्यो आन्टीहरूले त देखिनँ भन्दै थियो त हौ। यहाँदेखि कहाँ गयो होला? यहाँदेखि कहाँ गयो अब? बुनु, दुईजना केटी बाइकमा कहाँदेखि गयो? यता गयो। आयो आयो डम्बर कुमारी। हामी त हरायौँ नि हौ डम्बर कुमारी। ऊ आउँदैछ। बाई बाई राम्रीहरू। अफरोड हिँड्ने बेला भयो। अफरोड गिटी नै गिटी छ जस्तो छ, गाह्रो पर्ला अब गिटी नै गिटीमा त यार। अफरोड सकिन्छ नि, सकिन्छ नि चाहिँ भन, आफूले सकिँदैन होला। आमा ए यही हेराउनु लागेको हो हामीलाई।
माथि बाइक लान सक्छौ होला तिमी त,
कस्तो छ बाटो?
उकालै छ नि, यस्तो ठाडै छ कि म चाहिँ नलाने ल, बाइकको माया लाग्यो
नलाने हामी पनि नलाने त्यसो भने होइन,
ल, राखौँ न
सबैले राखौँ न त।
राख्नु सबैले राखौँ।
यस्तो छैन।
कति हिँड्नुपर्छ? ए
छैन, यस्तो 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 राम्रो।
हो,
बिरामी मान्छे झन् अब त धकाउनु गाह्रो रहेछ।
हाम्रो डम्बर कुमारी ज्यूलाई बाइकको माया लाग्यो अरे।
क्यामेरा अन भइरहेको छ।
अँ त्यही पनि एनएसको त माया लाग्छ हौ।
गाइस, तपाईँहरू यति टाढासम्म दुःख कष्ट गरेर मलाई भेट्नको लागि आउनुभयो होइन, म एकदमै धेरै हृदय स्पर्शी छु। तपाईँ झन् धरानदेखि कति गल्नु भयो होला जिउ है, मैले धेरै महसुस गरेँ होइन। उहाँ झन् लक्ष्मी मार्गदेखि thank you so much, thank you so much, thank you guys.
Thank you भनिदिनु न त।
मेरो ओठ चाहिँ हप्सीको जस्तो छ होइन
त्यस्तो नभन्नु न हौ।
गाइस। मेरो मान्छेले ओठ देखेर त फिदा हुनुपर्ने नि होइन, तर मेरो ओठ देखेर मान्छेहरू चाहिँ सिधा हुन्छ क्या, भुइँमा सिधा हुन्छ क्या।
ल जाउँ होला,
सिङ्गल प्रोम्याक्सहरू।
गलियो यार।
मेरो त गानै दुख्यो जस्तो खाएको कहाँ पुग्यो।
होइन, धरानीको च्यानलमा पनि भने म चाहिँ तपाईँहरूप्रति धेरै गर्ववान्वित छु है। टाढादेखि आउनुभयो।
त्यस्तो नभन्नु न, हामी पनि तपाईँप्रति गर्व छौँ। ओ छिटो
उकालो छ होइन, हुन त तिमीले सक्छौ होला, ऊ त अलरेडी लाइसेन्स पासरै हो होइन, ऊ त पासरै हो।
कहाँ सक्नु, यस्तो बाटो त सकिँदैन नि, खत्तम रहेछ बाटो। आइया सरी।
सरी, तर तिमी दानाबारीको कस्तो कस्तो राइड गरेको थियौ, मैले देखेको थिएँ नि च्यानलमा होइन। तिमीले त अफकोर्स सक्छौ, तर मेरो चाहिँ बाइक भ्याँ गरिहाल्छ। त्यो के गराएको पङ्खा?
त्यो कुलर बलेको हो तातेर
अँ अन्त त्यही भएर बाइकको माया लाग्छ क्या, त्यही भएर।
हो, लाग्नुपर्छ।
अस्ति म एकचोटि आउँदा चाहिँ यहीँ लडेको थियौँ हामीहरू।
यहाँ हेर्नु सक्नुहुन्छ भ्यूहरू।
यो त हाम्रो
ओइ एकछिन हाल्ने पक्रिदेऊ देऊ। ए म त फ्ल्याट भयो त, सेटी फ्ल्याट।
हामी त्यहाँ खान्छ।
अनि यहाँ केही पाउँदैन।
मन्दिर हो कि क्या हो यो?
मन्दिर रहेछ खोलिएको छैन।
यताबाट भ्यू
एकछिन ए भ्यू चाहिँ हेर्नु तपाईँहरू यहीँदेखि। एकछिन सकिनँ म, गलेँ
ओइ पानी कस्तो पानी चाहिँ बोक्यो नि।
पानीको भयो है।
फ्या फ्या भयो यार।
ऊ त्यो झुलुङ्गे पुल
खोइ ओ राम्रो रहेछ त।
ए मान्छे कसरी बस्छ होला नि?
त्यहीँदेखि जान्छ क्या कोलुङ झर्ना।
अनि नगएको त्यहीँ अस्ति
अँ कोलुङ झर्नामा पर।
के बाइकमै जानुभएको?
अँ
यसो अलिक छिटो आएको भए त त्यतातिर जानुहुन्थ्यो नि है, उयो पुल पनि जानुहुन्थ्यो।
अब नेक्स्ट टाइम
ढिलो आयो त बाटो फेरि कस्तो
अब अलिक
हाम्रोमै बस्ने गरी आउनु न त।
जसको
हो
सासहरू पनि बोकेर ल्याऊ अर्कोचोटि आउँदा पोको पारेर।
टाइम मिलाएर आउनुपर्छ नि।
आउनु न।
गाह्रो भइरहेछ हामीलाई चाहिँ यहाँ अलिकति हिँडेको है, सबलाई गाह्रो बनाइरहेछ नि।
त्यो अनि पहाडमा हिँडेको भइगयो त।
सास बढो।
यहाँनिर चस्मा लगाएर स्वाङ फेरि फाल्टै छ है।
मेरो आँखा सानो छ क्या, देखिँदैन।
ए हो,
त्यही पनि दुई खालको छ, एउटामा लिम्बू छ अर्कोमा छैन।
राई हो नि त, राई लिम्बूको अलिक चिम्सो चिम्सो नै हुन्छ। अब त्यही हो,
लागेर
तिर्खा लागेर मरियो
हामीहरू होइन तिर्खा लागिसक्यो होइन।
पानी खाने हामी
त। भ्यू हेर्नु सक्नुहुन्छ, wow what wow view छ।
दर्शक बिन
यस दर्शकबिन, अझ मैले दर्शकबिनै भन्नु बिर्सिसकेको छु, किनभने किन हो तिर्खा लागेर हो। डम्बर कुमारीज्यू फुलिरहेछ त, किन फुलिन
हल्का क्यामेरामा भ्लग इन्ट्रेस्टिङ गराउनु परेन, तर अलिकति रहेछ हौ मुभिन।
पऱ्यो नि।
कति कति हाइट छ हौ?
अलिक छ नि, 5.34 छु कि 5 छु, तपाईँको झोला हो र?
मेरो त्यो दिपेश तिम्रो बिग फ्यान अरे।
Thank you.
तर उयो हो नि फेरि
के हो तपाईँ बुढा हो?
मेरो कुरा होइन हौ,
को त?
के होइन
अघिको दोकानको हो दाइ,
बिहे गरेको हो कि क्या हो?
होइन हौ, ब्याड बिचेस हो क्या,
के हो फेरि ब्याड बिचेस भनेको चाहिँ?
त्यो फिल्म हेरेर आउनुभएको अरे अनि फकिङ र
फिल्म होइन गाइज। अनि म गाइज मैले लभ आइल्यान्ड सिजन 7 हेरेको, तपाईँले हेर्नुभएको छ लभ आइल्यान्ड? अहिले चाहिँ एकदम ट्रेन्डिङमा छ, तर त्यो सिजन सकिसक्यो होइन। अनि मैले हेरेको हेरेको गरेर त्यही भएर मेरो मुखमा ब्याड बिचेस फकिङ त्यो मात्रै झुन्डेको झुन्डेकै छ। अरू अरू त छाडा बोल्दिनँ है फेरि साथीहरू।
हो नि, एकदम प्योर होइन।
हो एकदम प्योर
एकदम सोझी
ऊ तपाईँको ब्याग ऊ यहाँ छ, तेर्सिरहेछ, लिएर आउनु होला। ल ब्याड बिचेसहरू अब जानुपर्छ होला है जम्मै, हामीलाई त ढिलो पो हुन्छ। म त बेलुवारी ठुलो मम्मीकोमा जानुपर्ने यार, गइकन अनि त्यसपछि घर जानुपर्ने हुन्छ। अब यस्तै हो दर्शकबिन होइन। ऊ यहाँनिर पुल जानु मन थियो तर अब ढिलो ढिलो भइसक्यो, अब पुल अर्कोचोटि जानु पर्ला। लास्ट गरम गरम छ यार, ओभर गर्मी।
पानी खाम।
पानी खाम अनि त्यसपछि जाम।
मेरो चाबी कहाँ छ?
अरू भन्दा नि के भन्दा नि त्यो बाटो देखेर पो मलाई कस्तो मनै दुखेर आउँदैछ हौ, बाटो देखेर क्या।
धुलो नि।
आज धुलो कम्ता छैन, मन मरिसक्यो मेरो बाटो देखेर।
अहिले लाइसेन्स सोध्दैन?
खोइ मामाहरूले अब लाइसेन्स चेकै गर्दैन, किन नगरेको हो, हेर्नुपर्छ कि उता उता हेर्छ उता।
मैले देखिरहेको थिएँ क्या भ्लगमा।
त्यही त।
जाउँ
ल अब यतिमा एन्ड हानिदिउँ होला दर्शकबिन होइन।
न होइन न, उता नजानु झुलुङ्गे पुल।
अह ढिलो भइसक्यो नि।
ढिलो भइसक्यो अब त 4 बजिसक्यो।
पानी सानी खानुपर्छ, कोक खानुपर्छ अनि गफ गर्नुपर्छ अनि
ल कोक खानुपर्छ। अनि तङमा नखाने तिम्रो फेभरेट?
खाने नि के गर्नु त, तङमा आएर गयो भने त ए हुन्छ होला।
बाटो उस्तै
त्यही त बाटो त्यस्तै छ। ल दर्शकबिन आजलाई यति नै हो मेरो भ्लग चाहिँ। अब नेक्स्ट भ्लगमा चाहिँ हाम्रो डम्बर कुमारी भयो, हाम्रो यहाँ के अरे बितिसा भयो, अनि ऊ पनि प्लिज आउनु होला हामी। अनि बाँकी हाम्रो अर्को ग्रुप मेरो त धरान रेडी राइडर्सको केटीहरू पनि जोइन हुनेछ हाम्रो उयोमा के अरे राइटमा, के राइट पो फेरि मैले हेर न कस्तो बिर्सिगएको।
ऊ झोला के राइट पो त्यो उयो डाँडा हो, उयो डाँडा हो, चिन्डे डाँडा त होइन कि के डाँडा पो। हेर त मुखमै आउँदैन पो त। बुझ्नु न तपाईँहरू मैले कुन डाँडाको कुरा गरेको भनिकन। ल बाई बाई दर्शकबिन, take care, have a nice day, bye, see you next vlog.